You. Good morning DXN. नमस्ते, नमस्कार। Thank you sir, धन्यवाद। Our great leader SSD Taranath, ESSD Taranath Paudel सरलाई मेरो अन्तर हृदयदेखि नै म नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
फेरि पनि ह्याप्पी गुड मर्निङ DXN। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोजको अभियानमा यो रात्रिकालीन अवस्थामा पनि बिजी र व्यस्तताका बावजुद पनि तपाईँ हामीहरूको लागि केही समय लिएर सदाको जस्तै आज पनि यस जुम क्लास मिटिङलाई अन गरेर र तपाईँ हामीहरू सबैलाई सिक्नुपर्छ, बुझ्नुपर्छ र आफूले पाएका फाइदाहरू र आफूले पाएका बेनिफिटहरू एक अर्कामा आदान प्रदान गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच लिएर तपाईँ हामीहरूकै लागि यो जुम क्लास ओपन गरेर तपाईँ हामीहरूलाई एउटै घर परिवारको छत्र छायामा संलग्न गराउने हो हाम्रो अत्यन्तै र अग्रज गुरु ESD Taranath अर्थात् कमिसन डबल डायमन्ड भन्दा पनि फरक पर्दैन है। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई पनि केही समय बोल्नको लागि समय छुट्याइदिनु भयो र सबैलाई थाहा नै छ, फेरि पनि आफ्नो परिचयतर्फ नै जान चाहन्छु। र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल र हाल बसाई इन्डिया राजस्थान जयपुरबाट अपडेट भएको जानकारी गराउन चाहन्छु। र तपाईँ हामीहरू यहाँनिर केही भलाकुसारी गर्नको लागि र केही एक अर्कामा आदान प्रदान गर्नको लागि आबद्ध भएका छौँ। र त्यसै क्रममा तपाईँ हामीहरू मात्र होइन मित्रहरू, यो DXN जस्तो महान प्लेटफर्ममा 95% व्यक्तित्वहरू, 95% फ्यामिली मेम्बरहरू आफ्नो स्वास्थ्य बिग्रेकै कारणले आबद्ध हुनुभएको छ। मित्रहरू, तपाईँ हामीहरू स्वास्थ्य बिग्रेर अथवा रोगी भएर मात्र डिएक्सनलाई अँगाल्ने होइन, गरिब भएर मात्र तपाईँ हामीहरूले डिएक्सनलाई खोज्ने होइन। तपाईँ हामीहरू सधैँ निरोगी रहनका लागि मानव जीवन एक पटक मिल्छ, बारम्बार मिल्दैन मित्र। मानव जीवन एक पटक मिल्छ मित्रहरू, बारम्बार मिल्दैन। त्यही एक पटक मिलेको जीवनलाई पनि तपाईँ हामीहरूले सही ढङ्गले सदुपयोग गर्न सकिरहेका छैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीहरू रोगी बन्न पुग्छौँ। तपाईँ हामीहरूका अङ्गहरू बिग्रदै जान्छन्, तपाईँ हामीहरूको शरीरभित्र रहेका कोषहरू मर्दै जान्छन् अनि तपाईँ हामीहरूलाई ठुलो रोग लागेको अनुभव हुन्छ। तब मात्र तपाईँ हामीहरूले डाक्टर र हस्पिटललाई खोज्ने गर्छ। त्यसै कारणले मित्रहरू, आज तपाईँ हामीहरूकै लागि यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमसिन जियोले तपाईँ हामीहरूकै लागि 10 वर्षको लामो रिसर्च पछि तपाईँ हामीहरूकै लागि एउटा औषधि नभएर एउटा अर्ग्यानिक फुड सप्लिमेन्ट भनेर तपाईँ हामीहरूको घर दैलोमा पुर्याइदिनु भएको छ। र त्यही चिजलाई पनि तपाईँ हामीहरूले महँगो भन्छौँ र काम गरेन भन्छौँ, मेरो रोग निको भएन भन्छौँ। मित्रहरू, रोग निको पार्नको लागि होइन, तपाईँ हामीहरू सधैँभरि निरोगी रहनका लागि यो फुड सप्लिमेन्टहरू प्रयोग गर्ने एउटा बानीको विकास गर्न अत्यन्तै जरुरी छ। भन्छौँ आज मलाई प्रेसर बढ्यो, मलाई डायबिटिज अर्थात् सुगर भयो, मेरो मुटु मृगौलाहरूमा इन्फेक्सन भयो अथवा मृगौलाहरू किडनीहरू ड्यामेज हुँदै गएको छ भन्ने धेरै जिज्ञासाहरू सुन्न पाइरहेका हुन्छ। तसर्थ त्योभन्दा पहिला तपाईँ हामीहरूले आफ्नो जीवनशैलीलाई कुन तरिकाबाट चलाइरहेका छौँ, तपाईँ हामीहरूले खानुपर्ने चिजहरू के कस्ता प्रकारका खाना खाइरहेका छौँ, त्यो तपाईँ हामीहरू आफैमा भर पर्ने कुरा हो। तपाईँ हामीहरूले जुन खानुपर्ने चिज हरियो साग सब्जी है, फल फ्रुट आदि इत्यादिहरू त हामीले ध्यानै दिँदैनौँ। जिब्रो पड्काई पड्काई चटपटा अमिलो है अनि स्वादिला चिजहरू जस्तै कि मोमो, चाउमिन, चाउचाउ, पिज्जा, बर्गरहरू अत्याधिक मात्रामा हामीहरूले सेवन गर्ने गर्छौँ। तर त्यो जानेर होइन मित्रहरू, तपाईँ हामीहरूले अन्जानेमा कुन चिजले तपाईँ हामीहरूको स्वास्थ्यमा नोक्सान पुर्याइरहेको छ त्यो तपाईँ हामीहरूले आफै अनुमान लगाउन गाह्रो पर्छ। जब त्यही जिब्रो पड्काउने बानीले गर्दाखेरि तपाईँ हामीहरूको स्वास्थ्यभित्र रहेका कोष अर्थात् कोशिकाहरूलाई असर पुर्याउँछ। आज असर पुर्यायो तर मेरो पेट डम्म छ, तर जिब्रो पड्काउने बानी भने मेरो अझै पनि गएको छैन। पेटभरि भात खाइहालेको छु, कसैले पिज्जा लिइहाल्यो अर्थात् कुनै घर परिवारमा बच्चाहरूले केक बर्थडे मनाएर केक काटिहाल्यो, तर त्यो हामीहरूले जिब्रो पड्काउन छोड्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीहरूले आज भोलिको जमानामा खाँदै पिउँदै गर्दै जाँदाखेरि अनेक थरीका केमिकल युक्त पदार्थहरू सेवन गर्न पुगिरहेका हुन्छ। हामीहरूलाई थाहा हुँदैन त्यो पेटिज अर्थात् त्यो बर्गर कति दिन पहिला मार्केटमा आएको, कति दिन पहिला कम्पनीले बनाएको, त्यहाँनिर हामी गौर गर्दैनौँ, त्यहाँसम्म हामी पुग्नै सक्दैनौँ। किनकि हामीहरूलाई छिटो र छरितो मुखलाई स्वाद, जिब्रोलाई स्वाद पर्ने खानेकुराहरू हामीहरूले अत्याधिक छिटो मात्रामा खोज्ने गर्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीहरूको शरीरभित्र रहेका कोशिकाहरूलाई असर पर्छ र त्यो असर पर्नुका साथसाथै ती कोशिकाहरू रोगी बन्न पुग्छन्। रोगी बन्दै जाने क्रममा ती कोशिकाहरू अर्थात् सेलहरू कोही बिमार हुन्छन्, कोही मर्छन् र कोही घायल हुन्छन्। त्यो घायल भएका कोशिकाहरूलाई तपाईँ हामीहरूले छिटो र छरितो उपचार गर्न पनि त सक्दैनौँ मित्र। त्यसै कारणले आज 6 महिना पहिला मरेका कोषहरू सड्दै गल्दै जाने क्रममा उग्र रूप लिन्छ अनि तपाईँ हामीहरूको जस्तै टाउको दुख्ने, रिङ्गाटा लाग्ने है, हात खुट्टाहरू सुन्निने, आँखा पोल्ने है, पैतालाहरू पोल्ने, ती त्यस्ता धेरै समस्याहरू देखा पर्न थाल्छन्। अनि त्यस पश्चात मात्र तपाईँ हामीहरूले मलाई त रोग लागेछ, मेरो खुट्टाहरू पोल्न थाल्यो, मलाई रिङ्गाटा लाग्न थाल्यो, मेरो टाउको दुख्न थाल्यो, अब उपचार गर्नुपर्छ है भनेर मात्र तपाईँ हामीहरूले हस्पिटल खोज्ने गर्छौँ। मित्रहरू, तपाईँ हामीहरूकै लागि यी यस्ता समस्याहरूबाट बच्नका लागि एउटा औषधि नभएर तपाईँ हामीहरूले खाँदै गरेका जस्तै कि दाल, भात, तरकारी, रोटी, साग सब्जीहरू जस्तै एउटा खाद्य पूरक वस्तु यस कम्पनीका फाउन्डर सिइओ दातुक डाक्टर लिमसिंहज्यूले तपाईँ हामीहरू बीच पुर्याइदिइराख्नु भएको छ। तर तपाईँ हामीहरूले अत्याधिक धेरै व्यक्तित्वहरूले औषधि भनेर प्रमोट गरिरहेका हुन्छ, तर त्यो कुनै पनि किसिमको औषधि होइन मित्रहरू। कतिपय सर मिस म्याडमहरूले भन्नुहुन्छ, मैले त सुगरको औषधि खाइरहेको छु, औषधि खाँदै जाने क्रममा यो कफी खायो भने त झनै नराम्रो गराउँदो रहेछ भनेर भन्नुहुन्छ है। तर त्यो कफी तपाईँ हामीहरूले जुन बजारबाट लिएर प्रयोग गर्छौँ नि मित्रहरू कफी, त्यो कफीमा र डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफीमा आकाश जमिनको फरक छ। किनकि बजारबाट तपाईँ हामीहरूले लिएको कफीमा क्याफिनको मात्रा अत्याधिक मात्रामा हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरूलाई गर्मी गराउने है, पसिनाहरू आउने र बजारका कफीहरू तपाईँ हामीहरूले प्रयोग गरिहाल्यौँ भने पनि बिहान कफी पिएका छौँ भने साँझसम्म तपाईँ हामीहरूलाई बाथरुम नलाग्ने ती त्यस्ता धेरै समस्याहरू देखाउँछ मित्र। तर डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा ग्यानोडर्मा मिश्रण गरिएको कफीमा भने क्याफिनको मात्रा एकदमै कम हुन्छ र ग्यानोडर्मा र कफीको कारणले गर्दा तपाईँ हामीहरूले तितो र कालो कफी पिउँदै गरेको खण्डमा तपाईँ हामीहरूलाई 15-15 मिनटमा पनि बाथरुम लाग्न सक्छ। तर बाथरुम लाग्यो भन्दैमा तपाईँ हामीहरू आत्तिनु पर्ने कुराहरू केही छैन मित्रहरू। त्यो बाथरुम लागेको होइन, तपाईँ हामीहरूको शरीरभित्र रहेका विकार विषादी टक्सिनहरूलाई तपाईँ हामीहरूको शरीरबाट डिटोक्सिफाइड गरेर शरीरबाट बाहिर फ्याँक्ने क्रममा ती त्यस्ता सिम्टमहरू देखाउँछ। तर तपाईँ हामीहरूले बुझ्छौँ कि डिएक्सन कम्पनीले उत्पादन गरेको कफीले त बारम्बार बाथरुम लगाउँछ, पेसाब लगाउँछ भन्ने कुराहरू हामीहरूले सुन्छौँ है। तर जति तपाईँ हामीहरूले बाथरुम गर्छौँ त्यति नै तपाईँ हामीहरूको किडनी सफा हुन्छ, किडनीमा कुनै पनि रोग लाग्न दिँदैन मित्रहरू। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू जस्तो सुकै स्वास्थ्यमा रहेको रोगलाई पनि सहजै तरिकाले औषधि नभएर एउटा खाद्य पूरक वस्तु प्रयोग गर्दै जाँदा जस्तो सुकै समस्याको समाधान गर्न सक्छौँ। समस्याको समाधान गर्न सक्छौँ भन्दा बित्तिकैमा तपाईँ हामीहरूले अहिले भर्खरै टाउको दुखेको छ र अहिले भर्खरै आरजी र जिएल खायौँ भने त्यो समस्याको समाधान हुँदैन मित्रहरू। त्यो कहिलेदेखिको हो, तपाईँ हामीहरूले कहिलेदेखि कस्ता प्रकारका केमिकलयुक्त पदार्थहरू सेवन गरिरहेका छौँ, तपाईँ हामीहरूको शरीरभित्र के कस्ता विकार विषादी टक्सिन पेसाबको माध्यमबाट, पसिनाको माध्यमबाट, लेट्रिनको माध्यमबाट तपाई हामीहरूले खोकेको खोकी र सिघानको माध्यमबाट, तपाई हामीहरूले थुकेको थुकको माध्यमबाट, कहीँ तपाई हामीहरूको शरीरमा लागेको चोट पटक छ त्यहाँबाट पाकेको अथवा मवाद पिपहरू निस्केको माध्यमबाट तपाई हामीहरूको कान गुजे भनिन्छ, कान सफा गर्ने क्रममा कानबाट मैला निक्लिन्छ, त्यो मैलाको माध्यमबाट तपाई हामीहरूको शरीरबाट ती त्यस्ता विकार विषादी टक्सिनहरूलाई डिटक्सिफाइड गर्ने गर्दछ। शरीरबाट विकार विषादी बाहिर निकालेर फाल्यो भने तपाई हामीहरूको सेल मजबुत भयो भने, तपाई हामीहरूको कोशिका मजबुत भयो भने तपाई हामीहरू जस्तो सुकै भाइरसबाट पनि बच्न एकदमै सहज हुन्छ मित्र। हिजोको दिनमा तपाई हामीहरू सबैलाई थाहा छ कि कोभिड-19 को टाइममा तपाई हामीहरूले मुखलाई बाँधेर मास्क लगाएर घरबाट बाहिर निस्किँदा पनि डरको मर्नु थियो। आफ्नै घर परिवारमा छुवाछुत गर्न पनि एउटा डरको भय थियो। कारण के त? त्यो अचानक आएको कोभिड-19 को कारण तपाई हामीहरूको शरीरमा रहेको इम्युनिटी पावरको कमी र कमजोरीका कारण ती त्यस्ता भाइरसहरूले झट्ट अट्याक गर्ने गर्दछ र तपाई हामीहरूले जडीबुटीकै राजा ग्यानोडर्मा अर्थात् रातो च्याउको धुलो मिश्रण गरिएको फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदा तपाई हामीहरूको शरीरलाई पनि फाइदा पुग्ने र तपाई हामीहरूको शरीरमा रहेका कोशिकाहरू पनि मजबुत हुने र तपाई हामीहरूको इम्युनिटी पावर पनि मजबुत हुने भयो भनेदेखि तपाई हामीहरूलाई जस्तो सुकै भाइरस आओस् झट्टै र सजिलैसँग अट्याक गर्नु सक्दैन। र त्यो क्रममा तपाई हामीहरूलाई धेरै पीडा, धेरै दबावहरू आउन थाल्छ। तेरो डिएक्सनले मलाई केही गरेन भन्ने व्यक्तिहरू थुप्रो भेटाउँछौँ, तर यो कुनै औषधि पनि त होइन नि मित्र। आज तपाई हामीहरूले माछा गनाउने स्पाइरुलिना यानि कि ल्याउरे एल्गी घाँसबाट बनेको स्पाइरुलिनालाई पनि प्रयोग गर्दै जाँदाखेरि आज तपाई हामीहरूले प्रयोग गरिरहेका छौँ भने त्यसको असर तपाई हामीहरूलाई 4 महिना 5 महिना पश्चात 100% मिल्छ। तर तपाई हामीहरूले के सोध्छौँ त? 3 पाने खाए त अहिले भर्खरै झ्याप्पै लाग्छ, दुध खायो भने कहिले हो कहिले भन्ने तर्फ जान्छौँ है। धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँको डिएक्सन प्रोडक्ट मैले 6 महिना खाएँ, मलाई केही भएन, मलाई केही काम गरेन भन्ने व्यक्ति थुप्रो भेटाउँछौँ। तर उहाँले 6 महिना होइन मित्रहरू, जन्मिन बित्तिकैबाट उहाँहरूले के कस्ता विकार विषादी टक्सिन विषादी चिजहरू प्रयोग गर्नु भएको छ, त्यहाँ गएर उहाँले निहाल भनेदेखि तपाई हामीहरूले के 6 महिना आफ्नो बिग्रेको स्वास्थ्यलाई, बिग्रिएका कोषहरूलाई तन्दुरुस्त बनाउन सकौँला त? सक्दैनौँ। त्यसलाई पनि समय लाग्छ। एउटा मोटरसाइकलकै कुरा गरौँ, मोटरसाइकल तपाई हामीहरूले सोरुमबाट उठाइहाल्यौँ, इन्डियाको सन्दर्भमा 1 लाख रुपियाँसम्म पर्छ, 60,000देखि लिएर 1 लाख रुपियाँसम्म पर्छ भनेदेखि नेपालको सन्दर्भमा 2.5 लाखदेखि 5 लाख, 8 लाख, 10 लाख ती त्यस्ता पर्ने गर्छ। तर त्यही मोटरसाइकललाई तपाई हामीहरूले सोरुमबाट बाहिर निकाल्यौँ भने 1 महिना पुरा नहुँदै हामीहरूले वर्कसप अर्थात् सर्भिस सेन्टर खोज्न थाल्छौँ है। 1 महिना चलायो, अब ओइल पानी चेन्ज गर्नु पर्यो, कहीँ कतै खराब पो हालेछ कि, समयमा सर्भिस गराएनौँ भने बिग्री पो हाल्ने हो कि, भन्ने हामीहरूले अनेक प्रकारका चिन्ताहरू लिन्छौँ। अनि त्यो सर्भिस गराइसकेपछि तपाईँ हामीहरूले पेट्रोलबाट चल्ने चिजलाई मट्टीको तेल हालेर चलाउन त सक्दैनौँ भने पनि कसरी 2 लाखदेखि लिएर 10 लाखसम्मको बिचको मोटरसाइकल मट्टीको खराब भइहाल्छ, इन्जनको तहस नहस, तपाईँ हामीहरूलाई त्यति ठुलो चिन्ता हुन्छ मित्र। तर तपाईँ हामीहरूले 300 नपाउने तपाईँ हामीहरूको अङ्ग अर्थात् तपाईँ हामीहरूको शरीरभित्र रहेको पार्ट कहाँनिर कुन कोषहरू खराब भएर पार्ट्सहरू खराब हुँदै गएका छन् भन्ने तपाईँ हामीहरूलाई थाहा नै हुँदैन। 2 देखि 5 लाखसम्मको मोटरसाइकलको तपाईँ हामीहरू त्यति चिन्ता गर्छौँ, महिना पुरा हुनभन्दा पहिले नै सर्भिस सेन्टर खोज्छौँ। तर यो 3 लाख 300 करोडमा पनि नमिल्ने शरीरलाई के तपाईँ हामीहरूले कहिले सर्भिस गरेका छौँ त? बाहिरबाट त सर्भिस गर्छौँ हामी, महँगो महँगो साबुनहरू, स्याम्पूहरू लगाउँछौँ, नुहाउँछौँ, चिलियो बन्नको लागि तेलहरू दल्छौँ है, पर्फ्युमहरू छर्छौँ, मङमङदै बसाउँदै हिँड्छौँ। अनि तपाईँ हामीहरूको शरीरभित्र नसा नसामा फैलिएको विकार विषादी टक्सिनहरूलाई कहिले गरेका छैनौँ मित्रहरू। त्यही विकार विषादी टक्सिनहरूलाई हाम्रो शरीरबाट बाहिर निष्कासन गर्नको लागि, हाम्रो शरीरको लागि यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सियो जिनले तपाईँ हामीहरूलाई एउटा औषधि नभएर एउटा खाद्य पूरक वस्तु तपाईँ हामीहरूको बिचमा ल्याइदिनु भएको छ। त्यही चिजलाई पनि तपाईँ हामीहरूले र सस्तोको तुलना गर्छौँ। भन्न त भन्छौँ धेरैजना व्यक्तिहरूले यो क्याप्सुल हो तर औषधि नभए के हो त भनेर भन्छौँ है। गहुँको पिठो एउटा क्याप्सुलभित्र हालेर हामीले प्याकिङ गर्यो भने के त्यो औषधि हो त? सेतो हुन्छ है, जिएलको जस्तो। पालकलाई पिसेर अनि हामीहरूले क्याप्सुलभित्र भर्यौँ भने के त्यो स्पाइरुलिना भयो त? त्यो पनि त औषधि नै भयो है क्याप्सुलको रूपमा त। तर यस डिएक्सन कम्पनीका फाउन्डर सिओ दातु डाक्टर लिम सिनज्यूले तपाईँ हामीहरूको स्वास्थ्य अर्थात् शरीरको ब्यालेन्सिङ गर्नको लागि तपाईँ हामीहरूले खाएको खाना बिहान मजासँग 2 थाल भात खान्छौँ है, अनि साँझ त्योभन्दा धेरै खाने हो कि त्योभन्दा थोरै खाने हो कि थाहा हुँदैन, अनि शरीरको ब्यालेन्सिङ बिग्रिँदै जान्छ। शरीरको ब्यालेन्सिङ बिग्रिँदै गयो भनेदेखि तपाईँ हामीहरूको कोषहरूको पनि ब्यालेन्सिङ बिग्रिँदै जान्छ, कोषहरू रोगी बन्दै जान्छ। त्यसै कारणले डाक्टर लिमले तपाईँ हामीहरूलाई एउटा ब्यालेन्सिङको रूपमा, शरीरलाई ब्यालेन्सिङको रूपमा राख्नको लागि यी सामग्रीहरू तपाईँ हामीहरूको बिचमा ल्याइदिनु भएको छ। त्यसैलाई पनि तपाईँ हामीहरू महँगो र सस्तोको तुलना गर्दै जान्छौँ। के तपाईँ हामीहरूको स्वास्थ्यभन्दा त्यो रातो च्याउ महँगो होला त? एकजना साथीलाई हामीहरूले भेटिहाल्यौँ र आज तपाईँ हामीहरू एउटा स्वास्थ्य समृद्धि र खुसीको क्षेत्रमा छौँ भनेदेखि तपाईँ हामी फेरि फर्केर त्यही हिजोको जीवनशैलीमा जाने हो भनेदेखि र पहिलाको कुनै मित्रहरू भेटिहाल्यौँ भनेदेखि है, र कुनै सानो रेस्टुरेन्टमा गएर चिया नास्ता गरौँ भनेर पसिहाल्यौँ भने पनि है, त्यहाँनिर तपाईँ हामीहरूले पर्दा उचाली उचाली हेर्दा हेर्दै कसैले देखिहाल्छ कि, कसैले आएर केही भनिहाल्छ कि भनेर पर्दा उचालेर हेर्दा हेर्दै पनि 10,000को बिल बनाएका हुन्छ। त्यहाँ त तपाईँ हामीहरूलाई महँगो लाग्दैन मित्र। भनेदेखि आज तपाईँ हामीहरूको एउटा स्वास्थ्यमा सुधार आउँछ, बिग्रेको अङ्गहरूलाई सुधार्छ, बिग्रेका कोषहरू मरेका कोषहरूलाई जगाउँछ र एउटा शरीरमा इम्युनिटी पावर दिन्छ भनेर यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सिउ जिनले तपाईँ हामीहरूलाई यति राम्रो चिज दिँदा पनि महँगो भन्छौँ भने सस्तो कहाँ खोज्न जाने त मित्र? महँगो त कदापि छैन। महँगो छ त केवल तपाईँ हामीहरूको सोच छ। डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू छन्, तर कुनै पनि महँगो छैन। भन्नु भएको छ त, डाक्टर लिमले भन्नु भएको छ, सिस्टम पनि दिनु भएको छ। सिस्टममा रहेर सिस्टमले प्रयोग गर्नुहोस्, तपाईँले किनेर होइन, चिनेर अनि चिनाएर प्रयोग गर्नुहोस्। किनेर होइन मित्रहरू, आफूले चिन्नुहोस् र अरूलाई चिनाउनुहोस्। चिनेर प्रयोग गर्न थाल्यौँ र चिनाएर प्रयोग गर्न थाल्यौँ भनेदेखि तपाईँ हामीहरूले फ्रीमा अर्थात् सित्तैमा जीवनभर यी सामग्रीहरूलाई फ्रीमा सेवन गर्न सक्छौँ भन्दै आजको यस क्लास मिटिङबाट बिदा हुने अनुमति चाहन्छु र आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु ESD Taranath Paudel सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। के कस्तो अवस्थामा हुनुहुन्छ बाजे हजुर? फेरि माइक छोडेर जानुभयो कि क्या हो? Happy good morning DXN sir
Good morning sir, good morning, thank you, thank you sir, धन्यवाद सर, धन्यवाद।
भन्दै मैले गरेको सेयरिङमा अथवा मेरो कुनै त्यस्ता शब्दहरूले है कसैको मन दुखेको छ अर्थात् मैले त्यति स्पष्टसँग क्लियरिटी रूपमा बुझाउन नसके तापनि हजुरहरूले एउटा सकारात्मक सोच लिएर नकारात्मक कुराहरूलाई आफ्नो दिमागबाट आउट गरिदिइहाल्नुहोला तत्कालै र सकारात्मक सोचहरू सकारात्मक कुराहरूलाई आफ्नो दिमागमा एक्सेप्ट गर्नुहोला भन्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you DXN number 1, Har Har DXN, घर घर DXN, all of you DXN, DXN number 1, I love you.
Thank you sir, thank you. र च्यानल मार्फत हेरेर साथ दिनुहुने सर मिस म्याडमहरूलाई धन्यवाद दिन चाहन्छु। र हेरिसकेपछि लाइक कमेन्ट गर्नु नभुल्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनु होला। सर हुनुहुन्थ्यो इन्डियाबाट स्टार बी भवानी सिंह सर, उहाँ चाहिँ बिदा भइसक्नु भएको छ र भोलि फेरि अर्कोजना सर मिस म्याडमहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि गुड मर्निङ डिएक्सी, नेसनल बिदा लिन चाहन्छु। Bye bye.
कसले साउन्ड।